यहाँ अमृतले अब यहाँ प्रज्वल सीतालाई बसालेछ है।
जमिनदार।
सो गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अनि अहिले चाहिँ बिहानको 9 बज्दैछ अनि रेगा र म चाहिँ मार्केट जाँदैछौँ आज चाहिँ बिहान बिहानै, किनभने अहिले रिसेन्ट डेजमा सामानहरू एकदम धेरै हाल्नु परिरहेको छ क्या। सो रेगा र म चाहिँ न्यु रोड जाँदैछौँ। आज हेर्नु गाइज है, यो संसारमा यदि कोही मान्छे खुसी छ भनेपछि, सबभन्दा धेरै खुसी छ भनेपछि हाम्रो अमृत भाइ नै होला है। किनभने चाहिँ आज बिहान म मार्केट गएँ, मार्केट गएर चाहिँ आइसकेँ गाइज है। अनि आज चाहिँ मैले धेरै भ्लग बनाइनँ, किनभने चाहिँ आज अमृत भाइकै रिलेटेड चाहिँ आज भ्लगहरू बन्नेछ। आज अब हामी अमृत भाइको लागि चाहिँ बाइक किन्न जाँदैछौँ। किन के को लागि किन्दैछौँ भन्दाखेरि चाहिँ जुन चाहिँ मैले बिजनेस गर्छु, मेरो बिजनेस छ भनेर भनेको छु नि, त्यो बिजनेस पनि म चाँडै तपाईँहरूसँग पनि रिभिल गर्छु है। यहाँ केटो आइसक्यो है। अनि अब त्यो बिजनेस चाहिँ किन भनेपछि दुईजनाको हो, त्यही भएर मैले एक्लैले पनि रिभिल गर्न मिल्दैन अहिले। सो छिटै म रिभिल गर्छु त्यो बिजनेसबारे पनि। अनि हाम्रो जुन बिजनेस छ त्यो बिजनेसमा चाहिँ हामीले अब पर डे चाहिँ इनसाइडको अहिले 30वटा 40वटा 50वटा 60वटा चाहिँ हामीले डेलिभर गर्नुपर्ने हुन्छ क्या। आउटसाइडको छुट्टै हुन्छ, आउटसाइडको त अब बाहिर अफिसले नै गरिदिनुहुन्छ, इनसाइडको चाहिँ हामीले प्याकर्सलाई दिन्छौँ क्या, जुन चाहिँ हामीले पर प्याकिङ 125 130 चाहिँ हामीले चाहिँ दिन्छौँ होइन। सो त्यो पैसा चाहिँ हामीले प्याकर्सलाई दिनुभन्दा किन हामीले घरको पैसा बाहिर किन पठाउने भनेर चाहिँ हामीले अम्मु भाइको लागि चाहिँ एउटा बाइक निकाल्न लागेको छौँ होइन। अनि अब एउटा सेकेन्ड ह्यान्ड बाइक किन्ने अनि अलिकति राम्रो खाले माइलेज दिने भनेर होइन। अब चाहिँ हामी निस्किन आँटेको गाइज है। अनि ट्याक्क बाइक यहीँ छ। मेरो फेरि भ्लगमा के बानी हो, खालि है है भन्ने बानी के, सबै निस्किन आँटेको है अँ है, अब चाहिँ यस्तो जान लागेको है, अब गर्न लागेको है, खान्छु म दही।
अरूले चाहिँ गाइज भन्ने, अरूले चाहिँ गाइज तपाईँको चाहिँ है।
ल अम्मु भाइ चाहिँ माथि छिटो आउन हो अम्मु। अहिले चाहिँ हामी रेगाको बाइकमा पेट्रोल हाल्दैछौँ, उसको बाइकमा चाहिँ छैन, मेरो चाहिँ छ अझै।
हामीहरू चाहिँ अब निस्किसकेछौँ होइन, बाइक हेर्न कस्तो कस्तो छ होइन। टक्क यहाँ पनि देखिरहेको छ होइन टक्क बाइकहरू।
हामी एउटा रिकन्डिसन हाउसमा आएको छौँ अनि यहाँ चाहिँ बाइकहरू चाहिँ टन्नै छ होइन। अनि अब हेरौँ कुनवाला चाहिँ मनपर्छ हाम्रो अमृत भाइलाई। त्यो रेडर पनि राम्रो हुन्छ हुन चाहिँ, तर हेरौँ कुन चाहिँ फिक्स गर्छ उसले। हामी चाहिँ अर्को रिकन्डिसनमा आएको छौँ, त्यहाँनिर चाहिँ अलिक हामीलाई भएन, बजेट अनुसारको बाइकहरू भएन। अनि यहाँनिर चाहिँ अब होन्डाहरू पनि छ क्यारे, हेरौँ। अहिलेसम्मको चाहिँ हामीलाई मन परेको चाहिँ यो परिरहेको छ होइन। अहिलेसम्म चाहिँ ठिकै छ यसको चाहिँ होइन। एकचोटि म गुडा हेर्छु कस्तो लाग्छ। आयो है आयो, तर राम्रो देखेछ केटोलाई। आमामामा कता हौ, कता कता अमृत नाइ कस्तो छ भन न है। यो चाहिँ मन परेको छ गाइज है। त्यही पनि अब अरू पनि यसो हेरेर यताउता बुझ्छौँ गाइज है। तर यो चाहिँ लुक्स त फेरि बवालै छ क्या यसको।
ब्रेक त ठिक रहेछ ल है, अब सस्पेन्सन पनि ठिक छ, तर
अलिकति मर्मत चाहिँ गर्नुपर्छ क्या यसलाई।
यसमा फेरि अलिकति के के कमी भएको छ।
कमी है। यो अलि
यो पनि लिक छ।
90सम्म जति चाहिँ आउनुपर्ने है अमृत। मतलब अलिअलि हामी पनि त बनाइन्थ्यौँ नि हो कि नै।
यो फेरि त्योभन्दा यो कन्डिसनमा छैन क्या दाइ, हामीले त्यहाँ चलायौँ नि त्यो योभन्दा
कुन होर्नेटै चलाएको छैनौँ नि, होर्नेट चलाएकै छैनौँ नि।
हर्नेट नै त्यो त्यहाँ योभन्दा कहीँ गुणा बेटर छ क्या त्यो।
अर्को त्यो ग्ल्याडिएटर त्यो छ फेरि बेटर है।
अब हामीले यो पनि हेर्दैछौँ यामाहाको। केटोले लडाउला नि। ठिक छ
यो चाहिँ अलि राम्रो लाग्यो मलाई।
हो।
मतलब त्यस्तो क्लच फ्लचमा पनि होइन, त्यो स्टार्ट बन्द हुने यताउति
पिकअप त दामी त दामी
मतलब ओभरअल यो चाहिँ गुड के है।
दामी के पिकअप त दामी लभली रहेछ।
सो हामीले चाहिँ अब यो अर्को पनि हेर्दैछौँ गाइज है। हामीलाई एउटा यो मन पर्यो अनि यो दाइकोमा चाहिँ अलि फ्रेस ओए
यो सही छ
ए यो सही छ बे मा कसम
यो त झन् पागल छ साथी।
है।
यो त आशिष यो अब यसको त पावर पनि त्यस्तै छ नि त साथी।
मतलब त्यो पनि ठिक छ, तर अब पावर पनि छ होइन।
तर यसको पावरमा त पावर त दामी छ, यो पुरा हेभी छ
एक पिसमा त्यो लिनुभन्छ नि।
यो त्यसमा त्यो लिनुभन्दा त्यो ठिक छ बे,
सही छ यो।
दामी छ। मतलब यसमा पनि मतलब हुन्छ नि, यो गरम त्यो गरम भन्ने टाइपको छैन क्या।
कोट छैन यसमा पनि।
यसमा पनि छैन। ल एकचोटि हामीले चाहिँ यो अमृत भाइको लागि चाहिँ यो बाइक फिक्स गरिसकेको छौँ गाइज। अनि अब भित्र अमृत भाइले चाहिँ डकुमेन्टहरू बनाउँदैछ। अनि हामीले चाहिँ मेन कुरा हेलमेट ल्याउनै बिर्स्यौँ क्या। अनि रेगा चाहिँ हेलमेट लिन गएको छ अमृत भाइको लागि। अनि मेरो बाइक चाहिँ त्यहाँ छँदैछ गाइज। जस यो चाहिँ फिक्स गऱ्यौँ हामीले, अमृत भाइ भित्र छ। त्यही हो, आजदेखि अब केटोसँग पनि बाइक हुने भयो। अमृत भाइको बाइकमा चाहिँ अब हामी पेट्रोल फुल हाल्दैछौँ गाइज। ट्याक्क सबै भइसकेको छ, अब रेगा आउन बाँकी छ। सो गाइज हामीले पेट्रोल फुल हालिसकेको छौँ। हामीले पेट्रोल पनि हाल्यौँ। अनि अब ऊ अमु भाइको हेलमेट पनि आइसकेको छ, रेगाहरू पनि आइसक्यो, सब यहीँ छ। खुसी छौ नि अमृत?
ए बाबा
बवाल होइन त केटो, अब रेडी हो होइन त?
रेडी टु रेस कि के अरे।
सो ल अब चाहिँ हामी जान लाग्यो। अब गएर बाइक चाहिँ अमु भाइको पनि धुनुपर्छ, बवाल टल्काउनुपर्छ।
अब चाहिँ अमृतले यहाँ टक्क चट्ट पारामा कुदाइरहेछ है। यहाँनिर केटोले त पुरै प्रोफेसनल पारामा कुदिरहेछ। जे होस् मजा आइरहेछ, जे होस् कम्फर्टेबल छ यो बाइक पनि, चट्ट मजा आउनेछ केटोलाई। अब चट्ट अब लेनहरू मात्रै अझै मजाले बुझ्नु पऱ्यो होइन। उतापट्टि टक्क स्माइल हेर त्यहाँ, अमृतको भन्दा जे होस् भित्री दाइको स्माइल चाहिँ अलिक बढी नै आयो जस्तो लागिरहेछ है मलाई। उसले फर्स्ट स्टप हानिसक्यो है यहाँनिर। हाँक
पटार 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 चाहिँ छोडा,
छोड छोड, ए ए ए,
ए त्यो क्लच पुरै नछोड के, बुझ्यो?
ल
यस्तो कन्डिसनमा
अलि ओभर एक्साइटेड भयो जस्तो छ क्या।
ब्रेक खुट्टाको ल्याउ, खुट्टाको ब्रेक
खुट्टाको ब्रेक लियो, ह्यान्ड ब्रेक छोडिदियो। कटौला त यो उकालो, हेरौँ है हेरौँ है हेरौँ है हेरौँ है हेरौँ है, अझै रन्काउ रन्काउ रन्काउ। खोइ त खोइ त खोइ त खोइ त,
एक गियर एक गियर एक गियर एक गियर
एक गियर।
एक गियरमै छ हो।
केटोले कटौला कटौला जस्तो लागेन मलाई यो।
बिस्तारै खुट्टाको ब्रेक अनि क्लच छोड के। हो पुरै वाट्टै नछोडिहाल के, जब धेरै कुद्छ नि अनि बल्ल पुरै छोड्नु हो।
ए
अझै पुरै जान दियो, जान पटाएर
लगे है लगे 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 लगे। केटोलाई त्यही भएर उकालोमै फेल होला जस्तो छ केटो। अब
भन त्यहाँ माथि कस्तो कस्तो लाग्यो भन त्यहाँ।
कस्तो राम्रो सुहाइरहेछ रेगालाई पनि। पछाडि चाहिँ अमृतले एमटी कुदाउँदैछ। गयो है गयो केटो, आयो अर्को पनि ल ह्यान्डसम ल।
सो ल अमृत भाइको पनि टिलिक टेलिक भइसकेको छ गाइस, गए गरेर है बब्बाल भएको छ जे होस् खतरा।
कङ्ग्रा जे होस् नयाँ हाल्दो रहेछ कङ्ग्रा।
के अरे अहिले चाहिँ हामी यहाँ मिठाई किन्न आएको छौँ गाइस।
सो गाइस हामी चाहिँ आज बाइक किनेको खुसियालीमा लड्डु बाँड्दैछौँ है त। ल फर्स्ट अब हाम्रो दाइलाई नै हो सुरुमा होइन, सबभन्दा सुरुमा दाइले नै जमिनदार।
ल thank you thank you.
जमिनदारलाई नै हो त।
ल पख पख अब खाउ ल, कङ्ग्रेचुलेसन है।
ए
ल ताली ताली हान न, ताली हान,
ल तिमी नि अलिकति ल सत्त पारिदिइहाल न।
नै म त नखाने, तिमी
ताली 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 ताली।
यो फर्स्टमै जमिनदारलाई चाहिँ खुवाउँदो रहेछ है।
तिमीलाई त सबै सबै खाना नि हुन्छ।
प्रज्वल सिधा खान्छन् हौ। एउटा तिमी पनि खाउने, एउटा सुन्नु, एउटा एउटा ल म खाइदिन्छु।
ल एउटा चाहिँ
ल ल ल कङ्ग्रेचुलेसन। ल बाइक मजाले सेफ चलाउनु, सेफ राइड है।
म खान्छु।
ल ताली। ल सो त्यही हो गाइस, अब आज अमृत भाइले पनि बाइक किन्यो होइन।
जमिनदार टक्क हिँडिसक्यो होइन।
अनि अब त्यही मैले तपाईँलाई भनि नै सकेँ होइन किन के को लागि किन्यो भनेर होइन। सो अब चाहिँ अमृतलाई पनि अल the best, राम्रो गरोस्, त्यही हो। यहाँ अमृतले अब यहाँ प्रज्वल सिधालाई बसालेछ है।
जमिनदार जमिनदार
आयो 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 केटो आयो।
जुताइकोमा त छ है बरु।
कस्तो लाग्यो त? कम्फर्टेबल छ है? कम्फर्टेबल चाहिँ हाम्रो बाइकभन्दा धेरै बेस्ट छ होइन कम्फर्टेबल त। सो ल अब बाइक पनि राख्नुपर्छ गाइज है। आजबाट चाहिँ हाम्रो घरमा पनि तिनवटा तिनवटा बाइक भयो है, यता अम्मुको, यता रेगाको, त्यहाँ मेरो है, ट्याक्क लगाएर। अब यहाँ अलि त आउन, कहाँ भिडियोको बिगारेर छौ। अब यहाँनिर एउटा गाडी राख्न बाँकी छ गाइज, अब त्यो पनि आउँछ एक दिन। Boom boom. अब आजको भ्लग पनि म इन्ड गर्न चाहन्छु। अनि आज चाहिँ त्यही हो, अमृत भाइको लागि बाइक चाहिँ किनियो अनि रमाइलो पनि गऱ्यो, भर्खर खानासाना पनि खाएर आएँ गाइज है। अनि अब चाहिँ म भ्लगको इन्ड गर्न चाहन्छु गाइज।
I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.